नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल। उहाँ ए नेकपा माओवादीका पोलिट ब्युरो सदस्य हुनुहुन्छ, एउटा प्रखर वक्ता। पहिले पहिले उहाँ निकै चर्चामा रहने गर्नुहुन्थ्यो, किन हो अचेल पछिल्लो समयमा अलिकति चर्चाभन्दा अलिक चर्चा सुन्ने तै नभनौँ तर चर्चामा कम आउन थालेको व्यक्ति। उहाँसँग आज म नेपालको समसामयिक पछिल्लो विकसित राजनीतिक घटनाक्रम, ए नेकपा माओवादीको भूमिका र अबको राजनीतिक भविष्य कसरी अघि बढ्ला, एउटा ए नेकपा माओवादीका नेतासँग मैले आज यिनी विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
30 दलीय मोर्चाको हिजो दोस्रो चरणको कार्यक्रम सार्वजनिक गर्ने योजना थियो, पूर्व निर्धारित कार्यक्रम त्यस्तो थियो, तर आकस्मिक 30 गतेसम्म कुर्ने भनेर भनियो।
हजुर, ठिक हो।
ए नेकपा माओवादी सहित 30 दलीय मोर्चाले खास गरी ए नेकपा माओवादी चिसो पानीमै नुहाउन लाग्यो हो क्या हो?
अब चिसो पानी तात पानी त अब गर्मी चढ्न थालिसक्यो होइन, त्यस कारणले कुन बेला कुन पानी नुहाउला त्यो आफ्नै ठाउँमा छ। अहिले 30 दलीय मोर्चाले जे विषयका निम्ति आन्दोलन गर्ने भनेको छ, आन्दोलन त गरिसकेका छैन अझै। त्यो अस्तिको 16 गतेको कार्यक्रम पनि के हो त भन्दाखेरि यो वार्मअप प्रोग्राम हो, कार्यकर्तालाई प्रशिक्षित गर्ने र हामीले संविधान निर्माणका सम्बन्धमा हामीले के गरेका थियौँ, के समस्या आयो, हाम्रा एजेन्डाहरू के हुन्, कसले हर्डल क्रिएट गरेको छ, कसले व्यवधान सिर्जना गरेको छ भन्ने जनतासँग र कार्यकर्तासँग पुर्याउने योजना अन्तर्गत त्यसलाई सामूहिक रूपले त्यो जसले अवरोध सिर्जना गरिरहेको छ संविधान निर्माणका अन्तर्वस्तुहरू र विषयवस्तुका बारेमा त्यसलाई चाहिँ नि चेतावनी स्वरूप यस म पृष्ठभूमि मैले भन्नु खोजेँ त्यो हो।
त्यो 16को भन्नुभयो, धेरै मेहनत गरेर मात्रै त्यति सम्भव भयो भनेर भन्छन्।
होइन मेहनत त पार्टी आफ्नो सङ्गठन नभइदिएको भए मेहनत गरेर मात्रै त्यति आउने कुराहरू त हुँदैन नि। बालुवामा पानी हालेर मुछ्न त सकिन्न नि।
शासकलाई तर्साउन खोज्नुभयो तर शासकहरू तर्सेनन्, झन् उत्साहित भए भनेर भन्छन्।
होइन अनि त्यसले त तर्साउने कुरो पनि होइन, हामीले तर्साउने कुरो पनि होइन। हामीले त के हो त भन्दाखेरि सचेतना कार्यक्रम अन्तर्गत अभियान चलायो र हामीले चाहिँ नि खुल्ला मञ्चमा ल्याएर एकैचोटि जनतालाई आफ्नै सङ्गठनलाई प्रशिक्षित गर्ने काम गरेका हौँ कि हाम्रा विषयवस्तुहरू यो हुन्, राज्य सत्ताले यो कुराहरूलाई सुनेको छैन भनेर। अब यो राज्य सत्ताले त्यो प्रोग्रामलाई विफल पार्नका निम्ति पनि धेरै षड्यन्त्र गरेको थियो। तपाईँलाई जानकारी छ, तपाईँ यही बाटोमै हुनुहुन्छ, बानेश्वरबाट आउने चाहिँ नि त्यत्रो ठुलो चाहिँ नि उसलाई अवरोध सिर्जना गरिदियो। हामीले त कस्तो विनम्रता साथ के भनेका थियौँ भने निषेधित क्षेत्र हो भने हाइवेमा, पहिलो कुरो त हाइवेमा निषेधित क्षेत्र हुनु हुँदैन, यो त हाइवे हो नि त, राजमार्गमा निषेधित क्षेत्र बनाउने हो भन्ने हो नि त, त्यसले त धेरै समस्याहरू सिर्जना। पहिलो त्यो कुरो। दोस्रो के भनेका थियौँ, ठिक छ निषेधित क्षेत्रै हो भने पनि अहिलेलाई संविधान सभाको अगाडि निषेधित क्षेत्र हो भने हामीलाई एउटा ट्र्याक दिनुहोस्, हामी नारा पनि नलगाइकन तपाईँहरूको निषेधित क्षेत्रको आदेशलाई उल्लङ्घन गरिदिँदैनौँ, नारा नलाइकन हामी जान्छौँ। यो रुट घुमाएर धेरै चक्कर लगाएर चाहिँ नि त्यत्रो ठुलो मासलाई चाहिँ नि उ गर्न गाह्रो पर्छ भनेर भन्दाखेरि पनि नदिँदाखेरि त्यो झडप भयो। आखिर त्यही बाटोबाट दिनुपर्ने बाध्यता। त्यति बेला चाहिँ नि मिडियाले भने सरकारले हार्यो माओवादीले जित्यो भनेर पनि भने। जित हारको प्रश्नमा अझै हामी पुगेका छैनौँ क्या। अब रह्यो हामी त्यो सचेतना कार्यक्रम अन्तर्गत सरकारलाई हामीले चाहिँ नि सामूहिक रूपले हामी यो पोजिसनमा छौँ है, हामी संवादद्वारा समस्याको समाधान गर्न चाहन्छौँ। संविधान सभा भनेको यो एउटा आवधिक निर्वाचन जस्तो होइन, यो युगको युगान्तकारी परिवर्तनको एउटा प्रक्रिया हो। युगान्तकारी परिवर्तनको प्रक्रियालाई संविधान संसद जस्तो बनाउनु हुँदैन। संसदमा एक वर्षमा बजेट ल्याउँछ, नीति कार्यक्रम पास हुन्छ, बहुमतको चाहिँ निर्णय हुन्छ, संविधान सभा त्यसरी गर्नु हुँदैन। त्यसकारणले यसले त संविधान निर्माण दशकौँसम्म चल्ने संविधान निर्माण, त्यो संविधानका आधारबाट राज्य व्यवस्था समाज व्यवस्थालाई व्यवस्थित गर्ने हो। समाज व्यवस्थामा व्यवस्थित नभएका कुराहरूलाई सम्बोधन गरिएन भने त्यसले फेरि द्वन्द्व सिर्जना गर्दछ भनेर हामी द्वन्द्वबाट चिन्तित भएर सहमतिको आधारबाट लैजाउँ भन्नु भने हो। सहमति 100% हुँदैन फेरि।
100% सहमति खोज्यो भने संसारमा कहीँ पनि सम्भव हुँदैन।
भनेपछि त्यो चारवटा पक्ष मात्रै सहमत हौँ भन्न खोज्नु भयो, नेकपा माओवादी सहित त्रिदलीय मोर्चा, काङ्ग्रेस, एमाले र केही पार्टी।
त्यसको त्यो पनि होइन, त्यो पनि भनेका छैनौँ हामीले। अहिले मेजर रूपमा संविधान सभाभित्र मेजर भूमिका खेल्ने र हिजो 12 बुँदे समझदारीदेखि नेपालको आन्दोलन, युद्ध र आन्दोलनलाई समायोजन गरेर आएका मेजर रूपमा यिनी चारवटा पार्टीहरू, चारवटा मोर्चा र पार्टीहरू हुन्। हामीले त्यसरी हेर्नुपर्छ नि। हिजो युद्ध, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन मेजर स्टेक होल्डरका रूपमा आएका शक्तिहरू हुन् जसले परिवर्तनको आकाङ्क्षा राख्यो हो। अब यो परिवर्तन
भनेपछि इन्टेन्सन नै त्यो अरू पक्षलाई चाहिँ निषेधै गर्ने भन्ने हो।
न त्यो पनि निषेध पनि होइन। हामीले त के भनेका छौँ भने संविधान सभाभन्दा बाहिर रहेका राजनीतिक शक्तिहरूको उनीहरूको धारणालाई पनि सम्बोधन गर्न तयार हुनुपर्छ है। होइन भने त द्वन्द्वको बीज त बाँकी रहन्छ नि भन्न हामीले त्यो पनि कुराहरू गरेका छौँ।
यहाँ एउटा प्रखर वक्ता पनि हो कि म एउटा पार्ट बताइदिनुहोस् त, यो संविधान सभा जुन छ नि यो त फ्री छ नि, एउटा इन्डिपेन्डेन्टली यसले कस्तो संविधान बनाउने भन्ने त त्यो संविधान सभाका सदस्यहरू अर्थात् सभासदहरूले निर्णय गर्नुपर्ने, यो त डिक्टेट गर्ने काम भएन भने।
एकदम तपाईँले भने ठिक कुरा गर्नुभयो। त्यहाँ दलहरूले चुनाव लड्या हुन् कि होइन? संविधान सभाका निम्ति दलहरूले आफ्ना घोषणापत्र राखेर हामीले यस्तो संविधान बनाउने हो भनेर चुनाव लड्या हुन् नि त।
हो, काङ्ग्रेस र एमाले के भन्छ भने नि, त्यही कारण त हामीलाई जो मत प्राप्त भयो त्यसकारण हामीले चाहिँ त्यो बहुमतको आधारमा, प्रक्रियाका आधारमा हरेक प्रयास गऱ्यौँ, मिलेन, त्यसकारण हामी प्रक्रियामा अघि बढ्न खोजे हो भन्छ के
अब त्यही म भन्छु, एकदम एकदम ठिक कुरा गर्नुभयो, एकदम ठिक कुरा गर्नुभयो। हामीले प्रक्रियाको विरोध गरेका छैनौँ। सहमति पनि प्रक्रिया हो, संवैधानिक व्यवस्था छ त्यसमा। क्या संविधानमा सहमतिको आधारबाट गर्ने भन्ने छ नि त, त्यो पनि प्रक्रिया हो। चुनाव भोट हाल्ने मात्रै प्रक्रिया होइन। काङ्ग्रेस एमाले जुन व्याख्या गरे भनेर भन्नुहुन्छ त्यो भोट हाल्ने कुरो 2/3 हामीसँग छ, त्यस कारणले 2/3बाट हामीले आफूले भनेअनुसारको चाहिँ बनाउँछौँ भनेर भोट हाल्ने कुरोलाई मात्रै प्रक्रियाको रूपमा चाहिँ लियो भने त्यो गलत हुन्छ। अब म अर्को कुरा के गर्दछु भने संविधान सभा अहिले उठ्या छ नि बहस जनादेश र मतादेश नि, संविधान सभामा मतादेशको भन्दा जनादेशको काउन्ट हुन्छ। मतादेश रहन्छ किनभने मतबाटै आएका हुन्। यो मतादेश र जनादेश के हो भन्दाखेरि परिवर्तनका निम्ति देखा परेका भावनाहरू, युद्धमा व्यक्त भएका भावना, जनआन्दोलनमा व्यक्त भएका भावना, मधेस आन्दोलनमा व्यक्त भएका भावना, जनजाति आन्दोलनमा व्यक्त भएका भावना, विभिन्न परिवर्तनका जे जे आकाङ्क्षाहरू ती चाहिँ जनादेशहरू। मतादेश भनेको जे मत प्राप्त गर्यो त्यो मतको आधारबाट म प्रतिनिधि हुँ भन्ने कुरो मतादेश हो। अब हामीले यसलाई पनि कसरी मूल्याङ्कन गर्नुपर्छ भने संविधान सभा हिजो 12 बजे समझदारीमा आएका 7 राजनीतिक पार्टी र माओवादी, तात्कालीन माओवादी हो, 8वटा पार्टी हो, 7 राजनीतिक दल, माओवादी पार्टी। अहिले त्यो 7 राजनीतिक दलभित्रका कति अहिले सरकारको समर्थनमा छन् भन्दाखेरि 2.5 पार्टी। हेर्नुहोस् है, एकदम राम्रोसँग क्यालकुलेसन गरेको हुन्छ। 7 राजनीतिक दलभित्रका 2.5वटा पार्टी, मैले किन भने सीपीजी सहभागी हुनुहुन्छ कि मोर्चा मार्फत आउनु भएको थियो नि त उहाँ, नेपाली काङ्ग्रेस र एमाले 2.5वटा पार्टी। अब 2.5वटा पार्टीमध्ये 4वटा पार्टी जो मधेसवादी पनि थिए नि, ऊ त अहिले कता आए मोर्चामा भन्दाखेरि माओवादीको नेतृत्वको मोर्चामा आए। अर्को एउटा मेजर स्टेक होल्डर के हो त भने माओवादी हो, एउटा पार्ट माओवादी हो। अब माओवादी प्लस 4.5 पार्टी एकातिर, संविधान सभाका हिजोका आन्दोलन र उसका पार्टीहरू मात्र के हो त भन्दाखेरि नेपाली काङ्ग्रेस र एमाले प्लस आधा पार्टी। अब यसले एउटा यो पोजिसन पनि छ, अर्को पोजिसन पनि छ। अहिले संविधान सभामा सहमतिको आधारबाट संविधान बनाउनुपर्छ। सहमति भनेको एब्सोल्युट मेजोरिटीको प्रश्न, 2/3 भन्दा माथि जानुपर्दछ भन्ने हो। अब त्यसमा के हो त भन्नुहुन्छ भने मेजर स्टेक होल्डरको सहमति हुनुपर्छ भन्ने हो। अब त्यो स्थितिमा तपाईँले मतादेशको कुरो अब हेर्ने हो भने 19 पार्टीले प्राप्त गरेको मत र 2.5 पार्टीले प्राप्त गरेको मत काउन्ट गर्नुहोस् त कसको बढी छ।
पिपुल मत होइन।
यस, अब होइन, म बताउँछु, म नेगेटिभ होइन, एकै म एउटा कुरा पुरा गर्छु मैले।
तर यसरी यो अलि नेगेटिभ एटिट्युडबाट म क्रस गरौँ है त, म मेरो तर्फबाट चाहिँ जस्तो यहाँलाई प्लिज
एउटा त्यो पोजिसन छ, प्राप्त भएको त सिट सङ्ख्या बढी हो। तपाईँ हाम्रो अन्तरिम संविधानले के भन्छ अथवा निर्वाचन ऐनले के भन्छ, मत खसेको 10% कुनै उम्मेदवारले मत प्राप्त गर्न सकेन, खसेको मतको 10% प्राप्त गर्न सकेन भने के हुन्छ त्यो?
जमानत जफ्त हुन्छ हो। हाम्रो यस्तो सभासद पनि हुनुहुन्छ अहिले जसले 9% मतको आधारबाट संविधान सभाको सदस्य प्राप्त भइरहेको छ। जमानत जफ्त हुने मत पनि चुनिएर गएको स्थिति छ। त्यस कारण त्यसलाई काउन्ट गर्नु, 30,000 मतले पनि जित्ने, 1700 मतले पनि जित्ने यो स्थिति पनि छ। त्यस कारणले त्यसलाई काउन्ट गरेर संविधान सभामा यतिवटा सङ्ख्या हामीले जितेका छौँ भन्ने कुरोलाई मात्रै संसदमा हो, त्यो फेरि संसदमा त्यसै गरी हुन्छ। हामीले संसदको बारेमा कुनै हस्तक्षेप गरेका छैनौँ।
त्यो जुन विषयमा सहमति हुन सकेन नि त्यो विषयलाई जनमत सङ्ग्रहमा जान सकिँदैन।
अब
कतिपय मानिस यो पनि एउटा बाटो हो, विकल्प हो भनेर भनिरहेछन् नि त।
एउटा विकल्प हो। तर हामी के गरौँ भन्दाखेरि नि, हामीले यो मुलुकलाई द्वन्द्वरहित बनाउन खोजेका हौँ नि, न्यूनीकरण गर्नु। रहित त हुँदैन, हेर्नुहोस् समाजमा कुनै पनि द्वन्द्वरहित हुँदैन, प्रक्रिया हो, द्वन्द्व भने निरन्तर प्रक्रिया हो।
निरन्तर प्रक्रिया है यो चलिरहन्छ।
यसलाई न्यूनीकरण गर्न खोजेका हौँ। न्यूनीकरणले मुलुकको सामाजिक व्यवस्थालाई ध्वंस गर्ने गरिकन द्वन्द्व नहोस्। द्वन्द्व बिना त विकासै हुँदैन हेर्नुहोस्। तर समाजलाई ध्वंस गर्ने ढङ्गले विकास के अरे द्वन्द्व नहोस् भन्नका निम्ति द्वन्द्व न्यूनीकरण है। हामीले 12 बुँदे समझदारी, हामीले अन्तरिम संविधानमा उल्लेख गरेका कुराहरूलाई कार्यान्वयन गरौँ भन्नु भनेका हौँ। हामीले शान्ति प्रक्रियामा आएका बेलामा विस्तृत शान्ति सम्झौता कार्यान्वयन गरौँ भन्नु भनेका छौँ। हामीले 12 बुँदे समझदारीको कुरो गऱ्यौँ, विस्तृत शान्ति सम्झौताको कुरो गऱ्यौँ, अन्तरिम संविधानको कुरो गऱ्यौँ, मधेस आन्दोलनसँग भएको सम्झौताको कुरो गऱ्यौँ, जनजाति आन्दोलनसँग भएको सम्झौताको कुराहरू। हामीले त नयाँ कुरा केही पनि भनेका छैन, तिनीहरूलाई कार्यान्वयन गरौँ भन्नु भनेका हौँ।
होइन, मैले यो ब्रेकमा जानुभन्दा पहिले लीला सरलाई मैले एउटा विषय जोड्न चाहेँ कि हामी ब्रेकमा जाँदैछौँ।
अब अहिले
यदि 12 बुँदेको पनि गर्ने, विविध शान्ति सम्झौताहरू विभिन्न भएका पनि सबै गर्ने भए यो संविधान सभा चुनाव किन गरे यो नौटङ्की?
यस संविधान सभाको चुनाव भनेको के को पृष्ठभूमिमा आएको? युद्धको पृष्ठभूमिमा आएको हो
होइन, त्यो सबै तपाईँहरू मिलेर लेख्दै भए भइहाल्थ्यो नि भन्न खोजेँ कि जनमतलाई वास्ता नगर्ने भए त्यो किन गरे भन्न खोजे के?
होइन? त्यही नमिलेर त्यही जनमतलाई वास्ता गर्ने हो। पहिलो कुरो त पोलिटिकल पार्टीगत प्रणालीमा, राजनैतिक दलहरूको प्रणालीमा दलहरूले नै धारणाहरू बनाउने हो। त्यो दलहरूले बनाएको धारणालाई दलहरूका धारणा मार्फत संविधान सभामा सम्प्रेषण हुन्छ। ती दलहरूले आफ्ना धारणाहरू संविधान सभामा सम्प्रेषण गर्छन्। सबै 100% एउटै दलको धारणा त लागू हुँदैन। त्यस कारणले तिनीहरूको अन्तरसंवाद हुन्छ। अन्तरसंवादमा आफ्ना धारणामा को कति, कसको ऱ्यासनालिटी छ, तार्किकता छ, को कति के कुरामा सम्झौता गर्नुपर्छ भनेर सम्झौता हुन्छ। त्यो सम्झौता दलहरूको बिचको सहमतिकै आधारबाट हुने हो। जनताले संविधान लेख्छन् भनेर जनताले सडकमा बसेर संविधान लेख्दैन नि। संविधान सभामा 102 601 जनाले संविधान लेखेर मेरो पार्टी यति, तेरो पार्टी यति, गृह कार्य गरे जस्तो होमवर्क त गर्दैनन् नि। विभिन्न समिति मार्फत भावनाहरू रिफ्लेक्ट हुन्छन्। आएका रिफ्लेक्ट भएका भावनाहरूलाई तिनीहरूलाई संश्लेषित गरेर संविधानको आकार दिइने कुरो हो। त्यसलाई एउटा स्थूल रूप बनाइसकेपछि बल्ल संविधान हामीले बनायौँ भनेर भन्यो। हरेकमा हरेक सभासद हरेक विषयमा चाहिँ नि संविधान निर्माण गर्नका निम्ति सक्षम भएको त हुँदैन। त्यहाँ त एक्सपर्टिजको खाँचो हुन्छ। उनीहरूले त दलगत धारणाहरू, जनताका व्यक्त भएका भावनाहरूलाई त्यहाँ आफ्नो कला मार्फत सम्प्रेषण गर्ने हो। त्यसलाई रूपान्तरण गर्नका निम्ति अर्को विधि अभ्यास गरिन्छ। अब रह्यो तपाईँले 30 दलीयको कुरा गर्नुभएको थियो स्टार्टमा नै, हामीले त्यो गऱ्यौँ, सहमतिको आधारमा संविधान बन्नुपर्छ, होइन भने द्वन्द्व निम्तिन्छ। हामीले हिजोका सहमतिहरूलाई त्यसलाई रेफरेन्समा लिएर जाउँ भन्नु भन्यौँ। रेफरेन्समा 100% हुँदैन, मलाई थाहा छ, कतिपय सहमतिहरू कन्ट्रोभर्सियल छन्, तर ती एक्टर्सहरूलाई सँगै राखेर, ती जोसँग सहमति भएको छ ती एक्टर्सहरूलाई सँगै राखेर तेरो यो सहमति फल्लाको सहमतिसँग बाजिएको कारणले यसको निकास निकालौँ भनेर जानुपर्ने त्यो बहुमत छ। त्यस कारणले मैले जे बनाइदिएँ, हिजो जनताको बिचमा के कमिटमेन्ट गरेर भोट मागेको थियो, यो कुरो पनि त छ नि। जस्तो
यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ लीलामणि पोखरेल, उहाँ ए नेकपा माओवादीका नेता हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब 30 दलीय मोर्चा अर्थात् यहाँको पार्टीले नेतृत्व गरेको मोर्चाले 30 गतेसम्म कुर्ने रे होइन त। मैले अघि पानीको कुरा गरेँ नि, चिसै पानीले नुहाउनु लाग्यो हो कि क्या हो भन्न खोज्या के, किनभने तपाईँहरूको पक्ष र सरकार पक्ष बिचको विषयलाई जोड्न खोज्या।
एकदम सही छ। हाम्रो समाज के छ भने युनिटी अफ डाइभर्सिटिज, विविधताको एकता। 30 दलीय मोर्चामा हामी विविध पनि छौँ, एकताबद्ध पनि छौँ। अब विविध के हो त? विविधता आफ्ना आफ्ना फिलोसफिकल ग्राउन्डहरू छन्। हामी एकता कहाँनिर छ त भन्दाखेरि राज्यको पुनर्संरचना जाने सन्दर्भमा नेपालको आर्थिक सामाजिक विकासको तत्कालको एजेन्डामा एक ठाउँमा भएर जाउँ भनेर आएका हौँ। अब राज्यको पुनर्संरचना गर्ने सन्दर्भमा अहिले हामी संविधानका चारवटा मुद्दाहरूमा, हामी संविधानमा विशेष गरेर चारवटा मुद्दाहरूमा चाहिँ नि अड्किएको, राज्यको पुनर्संरचना, शासकीय स्वरूप, निर्वाचन प्रणाली र न्याय व्यवस्था। है, हामीले राखेका न्याय व्यवस्था सम्बन्धी तर्क पनि ठिक हुन्। न्याय व्यवस्थालाई जनमुखी बनाउनुपर्छ। स्वतन्त्रताका नाममा भ्रष्टाचार गर्दाखेरि पनि विरोध गर्न नपाइने, त्यसको उजुरी गर्न नपाइने, त्यो संसारमा नभएको विधि हो है। तर हामी त्यहाँनिर कम्प्रोमाइज गर्दैछौँ। मेजर कुरो के हो भनेर निर्वाचन प्रणालीमा त्यही प्रणालीगत त्रुटिका कारणले जनताको जसले पार्टिसिपेट गर्न पाउनुपर्ने नीति निर्माणमा आफ्नो प्रतिनिधित्व गर्न पाउने हो, त्यो प्रतिनिधित्वबाट विमुख हुनु परिरहेको छ फर्स्ट पास्ट the पोस्टका कारणले। पहिलो निर्वाचन प्रणाली, राज्यको पुनर्संरचना यत्र युद्ध र आन्दोलन भएका छन्, परिवर्तनको अनुमति दिने कि नदिने? संसदीय व्यवस्था बेलायतको 16औं शताब्दीमा आएको है, अब आउटडेटेड। त्यति बेला प्रोग्रेसिभ थियो। म्याग्ना कार्डमा सही गराएर लिएर आउँदाखेरि, राजालाई सही गराएर म्याग्ना कार्डबाट अधिकार चाहिँ नि प्राप्त गर्दाखेरि त्यति बेला प्रोग्रेसिभ थियो। आज त्यो संसदीय व्यवस्था आज प्रोग्रेसिभ छैन, आज रिग्रेसिभ छ।
तर अन्ततोगत्वा ए नेकपा माओवादी पनि त्यसैमा प्रवेश गर्नु चाहिँ आम मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्न क्या तपाईँहरूले जुन कुरा भने पनि।
अब म होइन त्यो ठिक छ, होइन ठिक छ, त्यसमा चाहिँ नि माओवादी त्यसैमा जान्छ कि जान्न त्यो अर्को कुराहरू पछि हामी रिभ्यू गरौँला है। अब हामीले त परिवर्तन दिन खोजेका थियौँ। आज राज्यलाई समावेशी समानुपातिक आजको नारा लिबरल डेमोक्रेसीको नारा हो यो, उदार लोकतन्त्रको नारामा राज्य कस्तो हुनु पर्यो भने समानुपातिक समावेशी प्रकृतिको राज्य हुनु पर्यो। हामीले देशभित्रै बसेर एउटा समुदायले म उत्पीडनमा परेँ, म विभेदीकरणमा परेँ भन्न नपरोस् भन्नका निम्ति समुदाय समेतको प्रतिनिधित्व राज्यमा हुनुपर्छ भनेर शासकीय स्वरूपमा पनि परिवर्तन गरौँ। अब पार्लियामेन्ट्री सिस्टम होइन, नयाँ इमर्जिङ कन्ट्री सिस्टमहरू के गएका छन्, पार्टिसिपेटरी डेमोक्रेसीमा आएका छन्, सहभागितामूलक लोकतन्त्रको विधिमा आएका छन् र राज्य प्रणालीमा अब संसदीय व्यवस्था जसले चाहिँ चुनाव जित्यो उसैले सब थोक खाने, हार्ने सबै गुमाउने, यो विधिबाट अबको नयाँ मुलुकमा उदार लोकतन्त्रमा यो कुरालाई अस्वीकार गरिसकिएको छ। त्यस कारणले हामीले के भनेका थियौँ, राष्ट्रपतीय प्रणाली, जनताले चुनेको राष्ट्रपतीय प्रणाली परिवर्तन हो। त्यसले पाँचवटा कुरा दिन्थ्यो। एउटा स्थायित्व दिन्थ्यो 5 वर्षको लागि, अर्को युनिटी अफ सेन्टर, त्यो 3-3 महिनामा सरकार फेर्ने जुन परिस्थितिले अस्थिरता पैदा गर्छ त्यो कुरा अस्थिरता जोगिन्थ्यो। अर्को कार्यक्रम लागू गर्न पाउँथ्यो कमसेकम।
केन्द्र नियन्त्रित राज्य सत्ता भन्नुभयो।
होइन, राष्ट्रपति प्रणाली भनेको राष्ट्रपति फेडरल सिस्टमभित्र पनि राष्ट्रपतिको भूमिकाहरू हुन्थ्यो होइन। यी विविध कुराहरू रहँदा रहँदै पनि हामी के बुझ्यौँ त्यो हाम्रो कुरो मात्रै लागू नहुने रहेछ। त्यस कारणले हामीले सम्झौतामा के भन्यो, ल त त्यसो हो भने निर्वाचित व्यक्ति नै देशको प्रमुख हुन्छ भने प्रधानमन्त्री भए पनि हुन्छ भन्नु भन्यो। एमाले त्यही कुरा ल्याएको थियो, ल त्यही कुरा समर्थन गर्यो भन्दाखेरि एमाले काङ्ग्रेसको एजेन्डामा संसदीय व्यवस्था अन्तर्गतको प्रधानमन्त्री प्रणालीमा जाने भनेर भनिदियो, संसदले चुन्ने प्रधानमन्त्री। अब महत्त्वपूर्ण कुरा के हो भने राज्यमा प्रतिनिधित्वको प्रश्न, राज्य पनि मेरो हो, देश पनि मेरो हो भन्ने अनुभूति गराउनका निम्ति राज्यको पुनर्संरचना, शासन व्यवस्थाका अङ्गहरूमा नीति निर्माणको तहमा प्रतिनिधित्वलाई कसरी गराउने भन्दाखेरि जब हामीले विविधतालाई सम्बोधन गर्नका निम्ति फेडरल सिस्टममा आयो नि, हाम्रो त विविधताको भूगोलको विविधता, वातावरणीय विविधता, जातीय विविधता, भाषिक विविधता, सांस्कृतिक विविधता, सबै किसिमको विविधतालाई एक युनिफाइड गर्नका निम्ति त्यो विविधताको एकता, ताकि कसैले म उत्पीडनमा परेँ, म मार्जिनलाइज भएँ भनेर भन्नु नपरोस् भनेर राष्ट्रहरूको पहिचान भनेर भनेका हौँ हामीले। राष्ट्र जातको कुरो गरे होइन, फेरि यसमा कहिले पनि भ्रम नपर्नु होला।
तर त्यही नै समस्या नि, थेग्न नसक्ने प्रदेशहरूको डिमान्ड नेकपा माओवादीका तर्फबाट आयो जो सम्भव छैन र जातीय स्लोगन्सलाई बढ्ता महत्त्व दियो, जातीय नाम दिन खोज्यो भन्ने सन्देश गएको छ नि त।
समस्या छैन, होइन होइन होइन, म त एकदम जीवरामजी, यो कुरोमा के हो भने यो प्रायोजित सन्देशलाई भ्रष्टीकरण, हामीले उठाउन खोजेकोलाई भ्रष्टीकृत गरिएको छ, भल्गराइज गरिएको। जातीयको प्रश्न कसरी उठिएको भने symbol of nation and nationality, राष्ट्र र राष्ट्रियताको कुरोलाई दुर्भाग्यवश त्यो बङ्गालीबाट अनुवाद हुँदाखेरि बङ्गालीमा जातीय भनेको राष्ट्रिय हुन्छ क्या, भाषागत। हामीले त्यसलाई बरो गर्दाखेरि जातीय भन्ने बित्तिकै यहाँ अपभ्रंश भयो, यो जातको राज्य बनाउनु खोज्यो भन्ने भएको छ। त्यो कुराहरू हामीले चिर्न खोज्दाखेरि पनि प्रायोजित तरिकाले के गरिएको छ भने यो यही हो भनेर धेरै ठुलो अभियान अन्तर्गत यसलाई भल्गराइज गर्ने काम गरेको छ। खैर त्यतापट्टि अब सुन्नुहोस् न, अब सुन ठिक छ।
अनि त्यो मधेस प्रदेशको नि यसैमा जोड्दै है मैले,
अब त्यस कारणले हामीले के भन्यौँ त भन्दा अघिल्लो संविधान सभाको याद गर्नुहोस्, त्यहाँ राज्यको पुनर्संरचना गर्दाखेरि 9वटा कुरालाई ध्यान दिने भन्यो। पहिचानका 5 आधार, एकदम सर्टमा म सिधै हो, पहिचानका 5 आधार, सामर्थ्यका 4 आधार, त्यसका आधार राज्य पुनर्संरचना हुनुपर्छ भन्नु भन्यो।
इन सर्टमा भनिदिनु भयो भने, किनभने हामी धेरै विषय उठाउन सक्छौँ क्या, टाइम एकदम सर्ट हुन्छ।
मानव हामीले नै दिएको, माओवादीले दिएको 14 प्रदेशको कुरो थियो, त्यसमा पहिचान पनि छ, त्यसमा सामर्थ्यको कुरो पनि छ, त्यसमा भूगोलको कुरो पनि छ, त्यसमा क्षेत्रको कुरो पनि छ, त्यसमा संस्कृतिको कुरो पनि छ, त्यसमा भाषाको कुरो पनि छ। हेर्नुहोस् त, भोजपुरा भनेको भाषिक हो, अवध भनेको भाषिक हो, कोचिला भनेको ऐतिहासिक पृष्ठभूमि हो, किराँत भनेको जाति अथवा नेसनको राष्ट्रियताको कुरो हो, सेती महाकाली भनेको भूगोलको सम्बोधन छ, भेरी कर्णाली भनेको भूगोलको सम्बन्ध छ। यसरी संरचना बनाएको थियो क्या। अब त्यही कुरोलाई आधारित गरेर राज्य पुनर्संरचना अघिल्लो संविधान सभाको राज्य पुनर्संरचना समितिले 14 प्रदेशको चाहिँ नि अवधारणालाई पारित गरेर पठाएको थियो। हो, पछि आयोग बन्यो, आयोगले पनि 10 प्रदेश बनायो, 10 प्रदेश पनि प्रिन्सिपललाई त्यही बनायो, सङ्घीयताको अवधारणा अन्तर्गतको। त्यो कसरी बन्छ त सङ्घीयता भनेको त्यही सामर्थ्यका 4, पहिचानका 5 आधारका आधारबाट बन्नुपर्छ भनेर बनाएको थियो। हो, एकात्मकताको सोच राख्ने तर सङ्घीयतामा पाइला टेक्नेहरूले सोच चाहिँ एकात्मकता, अब हिँड्नुपर्ने सङ्घात्मकता छ। एकात्मकवादी चिन्तनबाट मुक्त हुन सकेन उसले, त्यही एकात्मकवादी चिन्तनबाट उसले के गरिदियो भने राज्य पुनर्संरचना गर्दाखेरि भूगोललाई बाँड्न खोज्यो, भूगोल मात्रै बाँड्न खोज्यो। यहाँनिर समस्या परेको कुराहरू हो।
नेसनल इन्ट्रेस्टसँग रिलेटेड भएर आलोचकहरू आलोचना गरिरहेछन् क्या यो विषय, जस्तो मधेस प्रदेशको कुरा, जातीय प्रदेशको कुरा र थेग्न नसक्ने विषयको कुरा भनिरहेछन् क्या।
अब सुन्नुहोस् न, अब एउटा कुरा गर्नुभएको थियो नि, म मधेस प्रदेश सुन्नु पऱ्यो, अब थेग्न नसक्ने त्यो कुरा पनि गर्नुभएको थियो। म च्यालेन्ज साथ भन्छु, यहाँ प्रदेश 15वटा बनाए पनि हरेक प्रदेशले आफूलाई थेग्न सक्छ। म एउटा उदाहरण दिन्छु, म उदाहरणै दिन्छु, म त्यही ए जीवनजी, म आधार दिन्छु।
के आधारमा? हाम्रो त अब यो सीमित साधन स्रोत, एउटा केन्द्र राज्य यसरी त्यो संविधान सभा चलाउन त त्यस्तो समस्या छ, त्यो भाड
डोल्पा जिल्ला गरिब अविकसित पिछडिएको जिल्ला हो होइन त, जसलाई हरेक वर्ष राज्यले 4200 क्विन्टल, मैले सुनेअनुसार 4200 क्विन्टल सब्सिडीमा लगेर चामल खुवाउने गर्छ। तर डोल्पाको यदि हामीले रेभिन्यू सङ्कलन गर्न थाल्ने हो भने नेपालको सबभन्दा धनी जिल्ला छ। 16 अरब बराबरको यार्सा गुम्बाको त्यहाँ कारोबार हुन्छ। कसको हातमा छ?
त्यो सोर्सलाई बुझ्न सक्नु पर्यो होइन शासकहरूले, होइन?
राज्यको हातमा। यस यस यस। त्यो के हुन्छ भने राज्य दिनुभयो भने तपाईँले त्यसले आफ्ना सोर्सहरूको मोबिलाइज गर्छ र त्यो सोर्सलाई मल्टिप्लाई गर्छ, ती मल्टिप्लाई गरेर बस्छ। अब तपाईँ हाइड्रो जलविद्युत उत्पादन गर्न थाल्नुभयो, दुर्गम क्षेत्रमा जानुहोस्, सोलुखुम्बुमा जानुहोस्, सोलुखुम्बुले जलविद्युत उत्पादन गर्न थाल्यो भने कति आयात गर्न सक्छ, कति उसले चाहिँ नि आम्दानी गर्न सक्ला। लेकतिर जानुहोस्, जुम्लामा जानुहोस्, जडीबुटीहरू छन्, त्यो जडीबुटीहरूको एउटा कल्पना पनि गर्न सक्नु परेको राज्य निर्माणका निम्ति।
यो त ठिक छ। अनि मधेस प्रदेशको कुरा
अब मधेस प्रदेशका सन्दर्भमा म के छ भने एक मधेस एक प्रदेश भन्ने मान्यतामा म छैन,
तपाईँ हुनुहुन्न, तर त्यो त्रिदलीय मोर्चा त त्यो दुई मधेस प्रदेशको कुरा गरिरहेछ नि त सर।
मेरो पार्टी पनि छैन, मेरो पार्टी पनि छैन, होइन। त्यहाँ त दुईटा त त्यो के गरिदियो भने भूगोलको आधारबाट बनाउनु पर्दछ भनेर आएको बहस हो, त्यो अन्तिम होइन नि, अन्तिम होइन। 3 प्रदेश त मानिसकेकै छ त्यहाँ पनि।
तीनवटा प्रदेश त मानिसकेको छ। त्यस कारणले त्यो मानिसकेको कुरामा हामीले त्यसमा चाहिँ नि फेरि चाहिँ नि भाँजो हाल्नुपर्ने जरुरत पनि पर्दैन। हिजो उहाँहरूले सिङ्गो तराई एउटा प्रदेश हुनुपर्छ भनेर भन्नुभएको थियो, सिङ्गो तराई अहिले त छैन त, तराई सांस्कृतिक।
ल अब यो विषय लीला सर, ल यहाँहरूको यो डिमान्ड भयो, यो विषयलाई सम्बोधन भएन भने हामी यसो गर्छौँ भन्ने कुरा भयो। अब 30 गतेसम्मको अब इनकेस यो विषयमा सहमति भएन भने अनि 30 गतेको भोलिपल्ट के गर्ने?
अब 30 दलीय संयन्त्रले बस बस एउटा कुरा ठिक हो। हामीले 30 गते किन भन्यौँ, 26 गते भनेको थियौँ हामीले। अझ हामी के अरे होली पछाडि हामी नयाँ कार्यक्रममा आउनु बाध्य छौँ, हुनेछौँ भन्यौँ। पहिलो चरणमा हामीले एवेरनेस प्रोग्राम भन्यौँ, दोस्रो चरणमा क्रियात्मक भन्नु भन्यौँ, तेस्रो चरणमा निर्णयात्मक भन्नु भनेको छ है। अब राज्य संविधान निर्माणमा केन्द्रित भएर है, अरू कुराहरू छैन। माग त नेपाली जनताका, यो विपक्षी दलहरू अलिक कमजोरै, जनताका आधारभूत मागहरू उठाउन कमजोर भएको मैले त आत्मआलोचना गरिसकेको छु। किनभने महँगी बढेको छ, उठाउन सकेन। पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय मूल्य घटेको छ, यहाँ घट्दैन, नेपाली जनताले उपभोग गर्ने ठाउँमा
प्रतिपक्षको भूमिका राम्रो निर्वाह भएन,
भएन भन्ने म एकदमै भन्छु, म एकदम एकदम भएन।
ठिक भन्नुभयो यहाँ।
त्यस्तै गरिकन ग्यासको आपूर्ति छ तर जनतामा आपूर्ति छैन। भ्रष्टाचार, प्राइम मिनिस्टर आफैले मेरो मन्त्रीमण्डलमा भ्रष्टाचार भएको छ भन्नुहुन्छ, विपक्षीले त प्राइम मिनिस्टरलाई रोस्टममा उभ्याएर भन्न सक्नुपर्ने, अब त्यो हुनुपर्ने स्थिति हो कि त भ्रष्टाचारीलाई कारवाही गर्नुहोस् अहिले इमिडिएटली, होइन को हो भ्रष्टाचारी देखाइदिनुहोस्, नदेखाएसम्म तपाईँ रोस्टमबाट बाहिर निक्लिनु पाउनुहुन्न, हुन सक्नुपर्ने कुराहरू थियो। ती कतिपय कुराहरू भएका छैनन्। तर त्यो के भने अहिले चाहिँ जनताका इस्युहरू उठाउने सन्दर्भमा अहिले यो आन्दोलन सँगसँगै ती कुराहरू पनि उठ्न थालेका छन्, उठेका छन्। यी सामाजिक रूपमा अपराधहरू भएका छन्, 6 वर्षे नानीहरू बलात्कार भएका छन्। राज्यले त राज्य अहिले कानुन छैन तर कानुन बनाउने हो। ह्युमन राइट भायोलेसन सम्बन्धमा त्यस्ता अबोध बालिकाहरूमाथि बलात्कार गर्नेहरूलाई फाँसीको सजाय, झुन्ड्याउने सजाय पनि हुन सक्नुपर्छ। अरू हाम्रो मुलुकमा हुनु यस छ त्यो।
इन्टरनेसनल प्र्याक्टिस छ,
त्यस कारणले त्यस्ता अपराधका कुराहरूलाई सरकार इफेक्टिभ भएको छैन, सरकार इफेक्टिभ भएको छैन। अब ती अख्तियार प्रमुखले के भने ठुला माछाहरू त समुद्रमा छिर्छन्, साना मात्रै मसिना माछा मात्रै चाहिँ नि उनले सङ्केत गरेको के हो भने तिमीहरूकै पार्टीभित्र छिरेका छन् भने हो क्या त्यो। है ती भ्रष्टाचारीहरूलाई कारवाही गर्नका निम्ति राज्य इफेक्टिभ बन्नका निम्ति त अपोजिसन फोर्सहरू स्ट्रङ भयो भने पार्लियामेन्ट अथवा त्यस्तो व्यवस्थापिकामा अपोजिसन फोर्सले भूमिका निर्वाह गर्ने। अब म तपाईँले भनेको 30 गते किन हामीले यो गऱ्यौँ त भन्दाखेरि हामी यो गऱ्यौँ एकदम
इन सर्टमा भनिदिनु प्लिज, हाम्रो किनभने समय एकदम छोटो गइसक्यो टाइम।
प्रधानमन्त्रीजीले वार्ताको निम्ति सहमतिबाट संविधान बनाउँछु यो भन्नुभयो एउटा, हामीले त्यो कमिटमेन्ट गर्नुहोस् भनेर भनेको थियो एक। दोस्रो, राष्ट्रपतिजीले पनि के भन्नुभयो त भन्दाखेरि अहिले कमसेकम अलिकति समय दिनुहोस् न, अलिकति समय दिनुहोस्, 4 दिन समय दिनुहोस्, अहिले घोषणा नगरिदिनुहोस्, सहमतिबाट संविधान बनाउने हो। देशको राष्ट्राध्यक्षले पनि माग गरिसके पछाडि दलहरू संवेदनशील होइन, हामीले भनेकै मितिमा गरिहाल्छौँ भन्ने भन्दा पनि बेनिफिट अफ डाउट, शङ्का संशयको सुविधा दिने। अब राष्ट्रपतिले पनि त्यो अभिव्यक्ति गर्ने, प्रधानमन्त्रीले पनि के भन्नुभयो त भन्दाखेरि काङ्ग्रेसकै केन्द्रीय कार्य समितिको विषयमा सहमतिबाट संविधान बनाउने भनेर आइसके पछाडि एउटा स्टेक होल्डर जसले सरकारको नेतृत्व गरिरहेको छ, मेजर पोलिटिकल पार्टी हो, उसले हामीलाई अलिकति समय दियो भनेपछि होइन हामी दिन्नौँ भनेर भन्ने कुराहरू आएन। त्यस कारणले हामीले 4 दिन यो वार्ताको निम्तिको सहमति, हिजो तपाईँले सुनिहाल्नुभयो हाम्रो अध्यक्षले वार्ताको निम्ति मैले समय माग्दाखेरि एमाले 3 दिन भइसक्यो हामीलाई दिएको छैन भने अस्ति बेलुकाको उहाँले चाहिँ नि फायर साइटमा बोलिराख्नु भएको थियो। अस्तिदेखि वार्ता भनेको थियो, वार्ता नभएर एमालेका नेताहरू बिरामीको बहानामा आउनु भएन, बिरामीको होला, बिरामी हुनु होला, आउनु नसक्ने ठाउँमा हुनु होला, तर यस्तो मेजर चिजमा पावर डेलिगेट पनि त गर्नुपर्छ। यी निकासका सन्दर्भ मैले आज सुन्दैछु, होइन यो समय सीमा नगरिकन प्रक्रियालाई चाहिँ अवरोध हुने गरिकन समय सीमा नगरिकन अगाडि बढाउनु हुँदैन भनेर उहाँहरू समय सीमाको दबाब सिर्जना गरेर के गर्न खोज्दै हुनुहुन्छ भन्दाखेरि सहमतिद्वारा संविधान बन्ने कुरोलाई हर्डल क्रिएट गर्न खोज्दै हुनुहुन्छ भन्ने मेरो बुझाइ छ। त आएको सार्वजनिक बुझाइ पनि त्यही छ, तपाईँले हेर्नु छ 2 दिनको मिडियाहरूमा
30 गतेभन्दा पछिसम्म चाहिँ फेरि यसरी समय जाँदैन है।
जाँदैन। अब एउटा कुरा छ, एसएलसी छ 6 गतेदेखि मलाई लाग्दछ, यो एसएलसीलाई, यो चाहिँ आइरन गेटलाई प्रभाव पार्ने गरिकन विद्यार्थीहरूलाई उनीहरूको आफ्नो जाँच दिने मनोवैज्ञानिक रूपले पनि प्रभाव पार्ने गरिकन 30 दलले अन्यायपूर्ण कार्यक्रम लागू गर्दैन है। त्यस पछाडि हामी त सहमतिमै हो, सहमतिद्वारा संविधान निर्माण गर्ने अनन्त सहमति पनि भनेका छैनौँ। यसभित्र अरू फ्याक्टरहरूले भूमिका खेलेका छन्, यो पनि ख्याल गर्नुहोस्। काङ्ग्रेसको महाधिवेशन आएको छ भदौमा, है होला कोही सत्तामा बसेरै महाधिवेशनसम्म भूमिका खेल्ने होला, कसैले यही बेला हमला गर्ने हो भनेर सुरु भएकै छ। शेरबहादुरजीले सुशील कोइरालामाथि हमलाको सुरुवात गर्नुभएको छ, त्यो उहाँहरूको आन्तरिक मामला, हामीलाई केही भन्नु छैन है। हामी को ठिक र को बेठिक आफ्नै जजमेन्ट गरौँला, एमाले भित्रको आफ्नै भूमिका होला। एक वर्ष सम्झौता थियो, आवधिक म्यादी सरकार बनाएको थिए, एक वर्षभित्रमा संविधान राष्ट्रपति फेर्ने, उपराष्ट्रपति फेर्ने, प्रधानमन्त्री फेर्ने, सभामुख फेर्ने सबै कुराहरू बनाएको थियो। दुईटाको बिचको सम्झौताको कारणले संसारमा पहिलो प्रमुख दल र दोस्रो प्रमुख दलको बिचको संसदीय राजनीतिक प्रणालीमा कहिले पनि सरकार बनाएको छैन। कि त समानुपातिक हुन्छ, सबैको प्रतिनिधित्व हुन्छ, कि चाहिँ फर्स्ट पार्टी र थर्ड पार्टी अरू पार्टीको बिचको एलायन्स हुन्छ, एलायन्स कोलिसन गभर्मेन्ट बनाउँदाखेरि, या सेकेन्ड पार्टी र अरू पार्टीको बिचमा हुन्छ। जब मेजर पार्टीहरूले सम्झौता गर्छन् त्यसले मुलुकलाई बन्धक बनाउँछ भन्ने कुरा एक वर्षसम्म हामीले देखियो। अब 8 गते त संविधान सम्भव थिएन, त्यो 8 गतेको दिन हामीले के भनेको थियो, हामीलाई 10 दिन समय दियो भनेर भनेको थियो, हो कि होइन भन्नुहोस् त? 10 दिन समय दियो, समय सहमति हुन सकेन भने ठिक छ निर्वाचनको प्रक्रियामा जाउँला भन्दाखेरि 10 दिन समय दिएन। आज कति भयो त? 2 महिना हुन्ला।
30 गतेसम्ममा बीचको बाटो निस्किएन अथवा सहमति भएन भने त्यसको भोलिपल्ट तपाईँहरू दोस्रो चरणको कार्यक्रम प्रारम्भ गर्नुहुन्छ, त्यसपछि वार्ता हुन्छ कि हुँदैन?
होइन, वार्तालाई हामीले निषेध गरेका छैनौँ, किन वार्ता यति बेला हाम्रो फाइट टु फिनिस भन्दा सहमतिको आधारमा संविधान बनाउनुपर्छ भन्नेले वार्ता निषेध गर्छ।
भनेपछि अहिलेको नेपालको राजनीतिक अवस्था तरल अवस्थाबाट गुज्रिरहेछ भनेर बुझ्नु पर्यो होइन?
तर एउटा कुरा होइन, अफकोर्स तरल अवस्था त हो नै, किनभने यो सङ्क्रमणकाल हो अझै पनि। अब यो सङ्क्रमणकाल पनि के हो त भन्नुहुन्छ भने हामी फेरि शान्ति प्रक्रियाबाट अलग छैनौँ है, यो कुरा ख्याल गर्नु। शान्ति प्रक्रिया सिद्धि होइन। शान्ति प्रक्रियाको प्रारम्भ के हो भने 12 बुँदे समझदारीदेखि नयाँ संविधान निर्माण गरेर है, नयाँ संविधान निर्माण गरेर त्यो संविधानको आधारमा देशको शासन व्यवस्था सञ्चालन गर्ने अवधिसम्म पुग्ने अवधिलाई शान्ति प्रक्रिया भन्नुहुन्छ। त्यस कारणले अहिले सेना समायोजन भयो, शान्ति प्रक्रिया सिद्धि हो, यो होइन
पर्खौँ र हेरौँ होइन त, केही समय पर्खनु पर्ने हो।
है।
अवस्था कस्दा र यहाँसँग
एकदम एकदम मैले अघि नै भने बेनिफिट अफ डाउट, ए मौका दिने हो।
मौका दिने। यहाँसँगको मेरो अझ लामो कुरा हुन सक्थ्यो, तर हामीलाई समयले साथ दिएन।
ल भन्नुहोस्।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
ठिक छ, सगरमाथा टेलिभिजन परिवारलाई हाम्रा विचारहरू सम्प्रेषण गर्ने गरिरहेको छ जनताका बीचमा, त्यसको निम्ति म पार्टीको तर्फबाट, मेरो तर्फबाट सगरमाथा टेलिभिजन परिवारलाई धन्यवाद दिन्छु।
धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो लीलामणि पोखरेल, नेकपा माओवादीका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा।